भक्तपुरको सूर्यविनायकदेखि साँगा हुँदै धुलिखेल जोड्ने यो ऐतिहासिक राजमार्ग अहिले नयाँ स्वरूपमा रूपान्तर हुँदैछ। वर्षौंदेखि साँघुरो र अत्याधिक ट्राफिकको समस्याले परिचित यो सडक अब आधुनिक 6 लेनको राजमार्गका रूपमा निर्माण भइरहेको छ। यस सडक खण्डमा अहिले विभिन्न निर्माण कम्पनीहरूले दिनरात काम गरिरहेका छन्। कतै कालोपत्रे सम्पन्न भइसकेका छन् त कतै सर्भिस लेन निर्माण, ढल र नाला व्यवस्थापन, रिटर्निङ वाल तथा सुरक्षाका पर्खाल निर्माण, फुटपाथ व्यवस्थापन लगायतका काम तीव्र गतिमा अघि बढिरहेका छन्। यस आयोजनाको सबैभन्दा आकर्षक उपलब्धि भनेको साँगा अन्डरपास हो, जुन निर्माण सम्पन्न भएर सञ्चालनमा आइसकेको छ। यसले ट्राफिक व्यवस्थापनलाई थप सहज बनाएको छ र यस क्षेत्रमा यात्रालाई अझ सुरक्षित तथा छिटो बनाएको छ। आजको भिडियोमा हामी अरनिको राजमार्गको इतिहास, यसको सुरुवातदेखि हालसम्मको विकास, भक्तपुरको सूर्यविनायकदेखि धुलिखेलसम्मको भइरहेको निर्माणको वास्तविक अवस्था, कहाँ कालोपत्रे सम्पन्न भयो, कहाँ अझै काम भइरहेको छ र यो आयोजना पुरा भएपछि यात्रामा कस्तो परिवर्तन आउनेछ भन्ने सबै जानकारी स्थलबाट देखाउँदै प्रस्तुत गर्नेछौँ। कहिले साँघुरो दुई लेनको सडकका रूपमा परिचित अरनिको राजमार्ग आज आधुनिक 6 लेनको स्वरूपमा रूपान्तर हुँदैछ। नेपाल चीन मैत्रीको प्रतीक मानिने यो ऐतिहासिक राजमार्ग सन् 1963मा निर्माण सुरु भई सन् 1967मा सम्पन्न भएको थियो। तत्कालीन राजा महेन्द्रको शासनकालमा चीन सरकारको सहयोगमा बनेको यो सडकले दशकौंसम्म काठमाडौँलाई तिब्बतको कोदारी नाकासँग जोड्दै आएको छ। अहिले भने बढ्दो सवारी चापलाई मध्यनजर गर्दै सूर्यविनायकदेखि लिएर धुलिखेल सडक खण्डलाई फराकिलो, सुरक्षित र आधुनिक 6 लेन सडकमा स्तर उन्नति गर्ने काम तीव्र गतिमा अघि बढिरहेको छ। आजको भिडियोमा हामी यही ऐतिहासिक परिवर्तनलाई नजिकबाट हेर्नेछौँ।
दर्शन नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ नि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनालाई मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा तपाईँहरूलाई अरनिको राजमार्गमा लिएर आइसकेका छौँ, जहाँनिर बाटो विस्तारका कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई सूर्यविनायकदेखि लिएर साँगासम्मको यात्रा गराउनेछौँ, जहाँनिर तीनटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ। आशिष कुमार श्रेष्ठ, वन्दना भगवती जेबीले यो तीनटा कम्पनी मिलेर सूर्यविनायकदेखि लिएर साँगासम्मको जुन 7.5 किलोमिटर सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ यो तीनटा कम्पनी मिलेर तीव्र गतिमा कामहरू अगाडि बढाउनु भएको छ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई यो जुन अरनिको राजमार्ग रहेको छ, यो अरनिको राजमार्गमा के कतिका कामहरू सम्पन्न भइसकेका छन्, के कतिका कामहरू बाँकी रहेका छन्, कहाँ कहाँ के के बन्दैछ, कहाँ कहाँ के के हुँदैछ भनेर हामी सम्पूर्ण अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका सूर्यविनायक चोकबाट हामी स्टार्ट गरेका छौँ भिडियो। भने जुन यो अरनिको राजमार्ग रहेको छ, यो अरनिको राजमार्ग चाहिँ सूर्यविनायकदेखि लिएर धुलिखेलसम्मको 16 किलोमिटर सडक खण्डमा कामहरू भइरहेका छन्। सँगसँगै उता खावा सडक खण्डमा पनि कामहरू भइरहेका छन्। यो अरनिको राजमार्ग टोटल भन्नुपर्दा चाहिँ 20 किलोमिटर सडक खण्डमा चाहिँ अहिले यो बाटोलाई फराकिलो बनाउने सँगसँगै जहाँ ठाउँ ठाउँमा चाहिँ पहिरो जाने जोखिम क्षेत्र रहेका छन्, हिलो एकदम त्यो धेरै मात्रामा हुने ठाउँहरू रहेका छन्, त्यो ठाउँहरूमा चाहिँ अहिले कामहरू हुँदैछन्। विशेष गरेर आजको भिडियोमा चाहिँ हामी तपाईँहरूलाई सूर्यविनायकदेखि लिएर साँगासम्मको यात्रा गराउनेछौँ। अनि यो जुन बाटो देखिराख्नुमा चाहिँ अरनिको राजमार्ग कुनै समय अगाडि चाहिँ यो बाटो एकदम साँघुरो बाटो थियो भने त्यो बाटोलाई अहिले एक्सपान्सन गरेर यसलाई 6 लेनमा रूपान्तर गरिएको छ भने यो बाटो भर्खर भर्खर खनजोत गर्ने काम सुरु हुँदाखेरि चाहिँ यहाँनिर धुलो निकै नै उड्ने गर्दथ्यो भने अहिले यहाँनिर चाहिँ यो खण्डमा धुलो मुक्त बनाइएको छ। अर्थात् सूर्यविनायक चोकदेखि लिएर तल यता जगतीसम्मको जुन सडक खण्ड रहेको छ, यो सडक खण्ड चाहिँ टोटली पिच गरिसकेको अवस्था रहेको छ। हुन त यो पहिलो लेयर डिबिएम गरिएको छ भने अझै यसको माथि अरू लेयरहरू पनि आउनेछन्। अहिले हालको लागि चाहिँ धुलो मुक्त चाहिँ बनाइएको छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यो पनि सर्भिस लाइनमा पनि कालोपत्रे गरिएको छ। अब यो अरनिको राजमार्गको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन यो अहिले काम भइरहेको छ यो बाटोमा, खास गरी चाहिँ यो सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको 16 किलोमिटर सडक खण्ड रहेको छ। अहिले एक्सपान्सन गरिरहेको 6 लेनमा यो चाहिँ धुलीखेलसम्म 16 किलोमिटर सडक खण्ड रहेको छ भने यो बाटोलाई दुई भागमा विभाजन गरेर कामहरू ठेक्कापट्टाहरू लगाइएका छन्। जस्तै सूर्यविनायकदेखि लिएर साँगासम्मको 7.5 किलोमिटर सडक खण्ड रहेको छ भने साँगादेखि लिएर उता धुलीखेलसम्मको 8.5 किलोमिटर सडक खण्ड रहेको छ। यो दुईटा खण्डमा चाहिँ विभिन्न ठेकेदार कम्पनीहरूले काम गरिराखेका छन्। अनि यिनीहरूको लागत पनि छुट्टा छुट्टै रहेको छ। अब यहाँ यतापट्टिको जुन खण्ड रहेको छ सूर्यविनायकदेखि लिएर साँगासम्मको 7.5 किलोमिटर सडक खण्ड रहेको छ। यो खण्डमा चाहिँ लगभग 3.5 अर्बको लगानी गरिएको छ, जहाँनिर विभिन्न किसिमका कामहरू भइरहेका छन्। सँगसँगै अहिले त धेरै कामहरू यतापट्टिको खण्डमा सिद्धिसकेका छन् भने यो बिचको जुन देखिराख्नु भएको छ यो 3 मिटरको फरक रहेको छ, जहाँनिर उर्बान क्षेत्र भनेर छुट्याइएको छ, रुख बिरुवाहरू रोप्नको लागि भनेर छुट्याइएको छ। त्यो एउटा मिडियन डिभाइडर पनि काम गर्नेछ। अहिले चाहिँ त्यसमा माटो भर्ने कामहरू भइरहेको छ भने यसको दायाँ बायाँ दुईतिरको खण्डमा कालोपत्रे सम्पन्न भइसकेका छन्। त्यसपछि यसको दायाँ बायाँको जुन सर्भिस लाइन रहेको छ त्यो सर्भिस लाइन पनि कालोपत्र गर्नको लागि तयारी अवस्थामा राखिएको छ। तर के छ भन्दाखेरि अहिले पानी पर्ने मौसम भएको कारणले गर्दा, बर्खाको टाइम भएको कारणले गर्दाखेरि चाहिँ त्यो काम अगाडि बढाउन सकिएको छैन। बाँकी भएको कामहरू चाहिँ चलिरहेका छन्, अझै ठाउँ ठाउँमा धेरै कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई त्यतैपट्टिको खण्डमा लिएर जाँदैछौँ। अझ विशेष गरेर तपाईँको यो जुन सूर्यविनायकदेखि लिएर साँगासम्मको जुन सडक खण्ड रहेको छ 7.5 किलोमिटर सडक खण्ड, यो खण्डमा चाहिँ एउटा अन्डरपास पनि रहेको छ जुन सञ्चालनमा आइसकेको छ। त्यो रहेको छ साँगा अन्डरपास। अहिले त्यो साँगा अन्डरपास निर्माण गरेर सम्पन्न गरिसकेपछि त्यो चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। तर त्यहाँनिर चाहिँ अहिले दुई लेनको बाटो मात्रै सञ्चालनमा ल्याइएको छ भने माथिल्लो साइडको दुई लेनको बाटो अझै बनिभ्याएको छैन भने यता हेर्न सक्नुहुन्छ। यो चाहिँ जगती खोला रहेको छ। अनि सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको जुन सडक खण्ड रहेको छ यसमा चाहिँ 3-4वटा पुल आउँदैछन्। त्यो 3-4वटा पुलको लागि भनेर छुट्टै यहाँनिर बजेट पनि छुट्याएको छ, छुट्टै ठेकेदार कम्पनी पनि रहेका छन्। तर के छ भन्दाखेरि यो ठेकापट्टा त लगाइएको छ तर किन कामहरू अगाडि बढिरहेको छैन। बस एउटा उता तलपट्टि महादेव खोलामा चाहिँ एउटामा स्प्यान ढलान गरेर सम्पन्न भएको छ भने अर्कोतिर स्प्यान राख्नको लागि तयारी अवस्थामा राखिएको छ, तर अरूमा चाहिँ कामहरू अगाडि बढेका छैनन्। अब त्यो पुलहरू जुन रहेका छन् त्यो पुलहरू पनि अब छिटो छरितो तरिकाले बनाइदिएको भए सायद गाडीहरूलाई पनि अलिकति सहज हुन्थ्यो कि भन्ने कुरा पनि रहेको छ। हामी सल्लाह के अरे बाँसघारीबाट अलिकति अगाडि बढ्दैछौँ। त्यसपछि अगाडिपट्टि चाहिँ नलिन चोक रहेको छ। नलिन चोकपछि उतापट्टि मिलन चोक रहेको छ। मिलन चोकबाट उतापट्टि चाहिँ पलासे खण्ड रहेको छ। हुन त यो हाइवे हो, हाइवे भइसकेपछि गाडीहरू ओहोरदोहोर त गरि नै हाल्छन्, 24 घन्टा गाडीहरू हिँडिरहन्छन् यो बाटो। सँगसँगै यही बाटो हुँदै बिपी राजमार्ग पनि जान सकिन्छ। अब हामी यहाँनिर नलिन चोक भन्दा अलिकता अगाडि आइसकेपछि यतापट्टि खण्ड हामीले बुझ्न नसकेको जुन यो घर रहेको छ यहाँनिर ठिक्रिङ्ग उभिरहेको यो घरले पनि यहाँनिर चाहिँ बाटो खन्नमा अलिकति डिस्टर्ब गरिरहेको छ भनेर हामीले सूचना पाएको थियौँ। अब यो चाहिँ नेपाल सरकारले अब कसरी हटाउने, मुआब्जा के मिलेछ छैन त्यो सबै कुराकानी गरेर त्यो चाहिँ छिटो छिटो हटाएर यहाँनिर चाहिँ काम ठेकेदार कम्पनीहरूलाई छिटो छिटो गर्नुपर्छ भनेर त्यहाँ गरिदिएको भए सायद त्यहाँनिर पनि बाटोहरू खनजोडका कामहरू छिटो छिटो अगाडि बढ्ने थिए। यो चाहिँ मिलन चोक रहेको छ, यो खण्ड चाहिँ मिलन चोक रहेको छ। यहाँ चाहिँ बाटो फराकिलो छ है यो खण्डमा चाहिँ।
अब यो चाहिँ पुरानै बाटो थियो, यो पुरानो बाटो चाहिँ इन्टरमिडिएट लेन बाटो हो, दुई लेन पनि छैन, यो इन्टरमिडिएट लेन बाटो रहेको छ। अब यो अस्ति हामी आउँदाखेरि चाहिँ यो खण्डमा बिजुलीका बत्तीहरूले, बिजुलीका पोलहरूले चाहिँ यहाँनिर जालोमा के अरे माकुराको जालो ला जस्तै गरेर यहाँनिर तारहरू जताततै थिए भने अहिले चाहिँ बत्तीका पोलहरू निकालिएका छन्। अझै कतिपय बाँकी छन्, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यो पनि बाँकी रहेको छ, योभन्दा अगाडि पनि यतापट्टि पनि बाँकी रहेको छ यता खण्डकोमा, यो हेर्न सक्नुहुन्छ। अनि अस्ति आउँदाखेरि चाहिँ यो खण्डमा कामहरू भइरहेका थिए है। हामी अस्ति आउँदाखेरि चाहिँ यो खण्डमा कामहरू अगाडि बढाइएको थियो। अहिले चाहिँ पलमवालहरू उठाउने कामहरू, विभिन्न किसिमका कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ, उतासम्म पुगाइएको रहेछ। हामी यहाँ बाइक रोकेर यसो हेर्नेछौँ, स्कुटर रोकेर यताउति यसो हेर्नेछौँ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। अहिले हामी पलासे खण्डतिर आइसकेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ यसरी कामहरू गरिएका छन्। पानीको कारणले गर्दा हिल्लै हिलो हामी देख्न सक्छौँ भने यो चाहिँ ड्रेनेजको लागि बनाइएको छ भने त्यो सँगसँगै यतापट्टि हेर्न सकिन्छ यो चाहिँ सर्भिस लेन रहेको छ है। अस्ति हामी आउँदाखेरि चाहिँ यहाँनिर खनजोडको कामहरू भइरहेका थिए भने आज आइपुग्दाखेरि यता पलमवालहरू पनि उठाइसकेको अवस्था रहेको छ भने अगाडिपट्टि यहाँ अगाडिपट्टिको खण्डमा चाहिँ अझै बाँकी रहेका छन्। त्यहाँनिर चाहिँ अहिले ढलान गरेर केही भागहरू ढलान गरेर छोडिएको रहेछ। यो खण्डमा यस्तो रहेको छ है। हामी तपाईँहरूलाई देखाउन सक्छौँ यो खण्डमा कसरी कामहरू गरिएको छ। यो अरनिको राजमार्ग जुन छ लेनमा अहिले विस्तार गरिँदैछ, त्यो छ लेनमा विस्तार गर्ने कामहरू कहाँ कति भइरहेका छन् हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। यसै गरेर अगाडि लगिएको छ बाटो। अहिले चाहिँ यहाँनिर वर्करहरू देख्न सकिँदैन, किनभने यहाँनिर वर्करहरू सबैजना दिउँसोको टाइम छ, खाना खाने टाइम छ, त्यही भएको कारणले गर्दा खाना खानको लागि यहाँबाट खाना खानको लागि जानुभएको छ। हामी फेरि ठ्याक्कै खाना खाने टाइममा यहाँनिर आइपुग्छौँ जहिले पनि। कहिलेकाहीँ चाहिँ अलिकता छिट्टो आइपुगिन्छ, होइन भने ठ्याक्कै हामी 11:30 12 बजीतिर आइपुग्नु भएको कारणले गर्दाखेरि चाहिँ यहाँ ठ्याक्कै वर्करहरू खाना खाने टाइम हुन्छ। खाना खाने टाइममा चाहिँ यहाँ कोही पनि देख्न पर्दैनन्। पछि यो खण्डमा हेर्न सकिन्छ, यो खण्डमा चाहिँ बत्तीका पोलहरू जुन रहेका छन्, यो बत्तीका पोलहरू चाहिँ हटाउनु पर्ने रहेछ। माकुराको जालो जस्तै गरेर त्यहाँनिर तारहरू झुन्डिएका छन्। होप गरौँ आउने समयमा चाहिँ प्राधिकरणले छिटोभन्दा छिटो नै यो बत्तीका पोलहरू हटाउनेछ भनेर अहिले हालको लागि चाहिँ यो खण्डमा यस्तो देखिएको छ यो बत्तीका पोलहरूले गर्दा। तार फेरि यत्तिकै छन् कि त्यहाँनिर माकुराको जालो बुने जस्तै गरेर त्यहाँनिर तारहरू लत्रम्म गरेर त्यहाँनिर हालिएका छन्। हामी पलासे भन्दा अलिकति तलपट्टि, मिलन चोकभन्दा अलिकति माथिपट्टि पलासे नै भन्छ भन्न त, हामी त्यो खण्डमा आएर देखाइरहेका छौँ। अब हामी अगाडिपट्टि बढ्दैछौँ। यो खण्डमा हेर्न सक्नुहुन्छ यो तारको के अरे बत्तीका पोलहरू तारहरू यसरी झुन्डिएका छन् अनि यहाँनिर यसरी कामहरू भइरहेका छन्। बिस्तारै बिस्तारै हामी अगाडितिर बढ्दैछौँ तपाईँहरूलाई देखाउनको लागि। माइकमा अलिकता सैया सुइया आउन सक्छ किनभने हावा अलिकता बेसी चलिरहेको छ। हामी अहिले पलासे क्षेत्रमा आइसकेका छौँ। यो खण्डमा चाहिँ काठमाडौँ फन भ्याली रहेको छ है, स्विमिङ पुल यहाँभित्र। यहाँ चाहिँ प्रत्येक शनिबार मान्छेहरू खेल्नको लागि भरि भराउ हुने गर्दछ पलासेको एरियामा। उता किर्तिपुरमा जुन रहेको छ उफिल्यान रहेको छ, त्यो उफिल्यान खोल्नुभन्दा अगाडि यो क्षेत्र चाहिँ मान्छेहरूले भरि भराउ हुन्थ्यो भने अलिकता उतापट्टि उफिल्यान खोलिसकेपछि यहाँनिर चाहिँ अलिकता मान्छेहरू कम भएका छन्।
अनि यो खण्डमा हेर्न सक्नुहुन्छ, यो बत्तीका पोलहरू यसरी रहेका छन् कि पुरै माकुराको जालो जस्तै गरेर यहाँनिर देख्न सकिन्छ। प्राधिकरणले यो हटाइदियो भने छिटो छिटो जुन यहाँनिर ठेक्कापट्टा लिएर बसिरहेका छन् ठेकेदार कम्पनीहरूले, उहाँहरूले काम गर्न पाउनेछन्। हुन त यहाँनिर धेरै कुराहरू पनि रहेका छन्, त्यसले गर्दाखेरि पनि ठेकेदार कम्पनीहरूले चाहिँ कामहरू अगाडि बढाउन सकिएको छैन भनेर पनि हामीले सूचना पाएका थियौँ। अहिले हामी पलासेमा तपाईँहरूलाई देखाइरहेको छौँ। हामी पलासे सँगसँगै साँगाको एरियामा पनि हामी देखाउनेछौँ। जुन साँगा अन्डरपास निर्माण गरिएको छ त्यो पनि हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ, यात्रा गराउनेछौँ त्यो खण्डबाट। अहिले सञ्चालनमा आइसकेको छ। अनि यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ। अहिले हामी साँगा क्षेत्रतिर प्रवेश गर्न जाँदैछौँ। यहाँबाट चाहिँ सुरु हुन्छ यो साँगाको बाटो। उतापट्टि चाहिँ अहिले ब्लक गरिएको छ, बाटो बन्द गरिएको छ। माथिल्लो साइडमा चाहिँ कामहरू भइरहेका छन्। अनि यो खण्ड हेर्न सक्नुहुन्छ। अब हामी पिचमा हिँड्न सुरु गर्छौँ। यो चाहिँ अस्ति मात्रै पिच गरिएको बाटो रहेको छ। बाटो चाहिँ निकै नै सुन्दर रहेको छ है। बस यो चाहिँ दुई लेनको रहेको छ, माथिपट्टि दुई लेनको रहेको छ। माथिपट्टि कामहरू चलिरहेका छन्। अनि सँगसँगै माथि चाहिँ अलिकता पहिरो जोखिम क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर बाटो पुरै बन्द गरेर पहिला सुरुमा त्यो पहिरोहरू सबै हटाइसकेपछि बल्ल बाटो खुलाउने भनेर भनिएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ। अब हामी अलिकता अगाडि गएर तपाईँहरूलाई पहिरो जोखिम कहाँ कहाँ छ अनि के के भइरहेको छ हामी तपाईँहरूलाई यहीँबाट देखाउनेछौँ। जुन यहाँ माथि एउटा घर माथिबाट तल आउन खोजिरहेको छ, सबैभन्दा जोखिम यही नै रहेको छ। त्यसपछि सँगसँगै यतापट्टि पनि त्यहाँ प्लास्टिकले कभर गरिएको छ, निलो निलो कलरको झ्यालहरू देख्न सक्नुहुन्छ यहाँनिर। यो पनि निकै नै जोखिम रहेको छ। अब यो दुईटा घरलाई के गर्ने कसो गर्ने भनेर यहाँनिर कुराहरू चलिरहेका छन्। हुन त उता यतापट्टि घरमा चाहिँ त्यहाँनिर कुराहरू चलिरहेका छन्, तर यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन घर रहेको छ यो घर चाहिँ पुरै माथिबाट तल भाँसिने क्रम जारी नै रहेको छ। जुन त्यो तलपट्टि गाबियन वालहरू उठाइएका थिए त्यो गाबियन वाल पनि तल खस्किसकेको अवस्था रहेको छ भने माथि अहिले त्यो घरलाई घरबेटीले आफैले भट्काउने भनेर त्यहाँ आफैले भट्काइरहेको अवस्था छ भनेर हामीले सूचना पाएका छौँ। अब हुन त यहाँनिर नेपाल सरकारले अब के गर्ने कसो गर्ने त्यहाँनिर कुराकानी चाहिँ भइरहेको छ भनेर सुन्नमा आएको छ। अनि सँगसँगै यहाँनिर जुन ठेकेदार कम्पनीहरू हुनुहुन्छ, आशिष कुमार श्रेष्ठ, वन्दना भगवती जेबी, उहाँहरूले पनि यहाँनिर चाहिँ पहिला सुरुमा यो जुन माथिल्लो साइडको एरियाको पहिरो जोखिम क्षेत्र रहेको छ त्यो पहिरो जोखिम क्षेत्र क्लियर होस्, त्यसपछि बल्ल तलपट्टि कामहरू गर्न मिल्छ। होइन भने तलपट्टि काम गरेर पनि कुनै फाइदा छैन। तलपट्टि पिच गराउन सबै कुरा गरेर सम्पन्न गरेर त्यहाँ हामी छोडेर जाउँला, फेरि माथिबाट स्वाट्टै पहिरो खसिदियो भने कसले जिम्मा लिन्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो। त्यो राम्रो कुरा पनि रहेको छ। नेपाल सरकारले बरु यो छिटोभन्दा छिटो जुन यो पहिरो खस्ने जोखिम क्षेत्र रहेको छ यसको समाधान छिटोभन्दा छिटो नै गरोस् भनेर अहिले हामी साँगा क्षेत्रबाट तपाईँलाई देखाइरहेका छौँ। साँगा क्षेत्रमा जहाँनिर एकदम पहिरो जोखिम क्षेत्र रहेको छ उताबाट पनि हेर्न सक्नुहुन्छ। त्यहाँबाट उतैबाट यसरी आउनु भने यो पुरै पहिरो जोखिम क्षेत्र रहेको छ, त्यहीँसम्म रहेको छ क्या। अझै यसको उतापट्टि पनि पुरै माथिबाट तल सल्ल माटोहरू खस्ने एकदम जोखिम क्षेत्र रहेको छ। अब हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टि गएर पनि तपाईँलाई देखाउनेछौँ। अनि सँगसँगै त्यहाँ माथि जुन झुलुङ्गे पुल रहेको छ त्यहाँ झुलुङ्गे पुल माथि गएर माथिबाट पनि हामी तपाईँहरूलाई यो खण्डमा देखाउनेछौँ। के छ कस्तो छ सम्पूर्ण दृश्य हेरेर यसो प्रतिक्रियाहरू दिनुहोला। हामी अगाडि बढ्दैछौँ। हुन त पहिला सुरुमा चाहिँ यो बाटो बनाउनुभन्दा अगाडि यो क्षेत्रमा चाहिँ सुरुङ मार्ग बनाउने भनेर आयोजना तयार गरिएको थियो। पछि त्यो सुरुङ मार्ग चाहिँ एकदम खर्चिलो हुने भयो भनेर पछि फेरि त्यसलाई परिमार्जन गरेर यो डाँडालाई नै काटेर छिछोलेर अहिले यसरी 4 लेनको बाटो निकालिएको छ। अनि डिपिआर हेर्नु भएको छ भने सबैतिर 6-6 लेनको बाटो डिपिआरमा रहेको छ भने यो साँगा खण्डमा मात्रै 4 लेनको बाटो निकालिएको छ। किनभने यो खण्ड चाहिँ एकदम जोखिमपूर्ण, एकदम अप्ठ्यारो बाटो रहेको छ भनेर यो खण्डमा चाहिँ जम्मा 4 लेनको बाटो निकालिएको छ।
यो देख्न सकिन्छ, यस्तो रहेको छ। अझै हामी माथिपट्टि पनि जाने प्रयास गर्नेछौँ, माथिबाट तपाईँलाई देखाउनेछौँ के छ कस्तो छ भनेर। सुर्यबिनायकदेखि लिएर साँगासम्मको जुन सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ अहिले कामहरू त चलिरहेका छन्। विशेष गरेर यतापट्टि कामहरू, यो तलपट्टिको खण्डमा कामहरू सम्पन्न भइसकेका छन् भने माथिल्लो खण्डमा चाहिँ अहिले कामहरू चलिरहेका छन्। अनि सँगसँगै उता मिलन चोक पलासे एरिया जुन रहेको छ, त्यो पलासे एरियामा पनि अहिले सर्भिस लेनहरूमा कामहरू भइरहेका छन्। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ साँगाको अन्डरपास रहेको छ। अलिकता धुलो उडिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। नयाँ नयाँ छ, भर्खर बन्दैछ। हुन त यो बनेर सम्पन्न भइसकेको छ भने अझै फिनिसिङ कामहरू बाँकी रहेका छन्। अनि सँगसँगै उतापट्टि पनि कालोपत्रे गर्नको लागि कामहरू त गरिएको थियो। अब के छ कस्तो छ हामी त्यो पनि हेर्नेछौँ। त्यसैको धुलो यहाँनिर उडेर आइरहेको छ। अनि सँगसँगै पानी परिसकेपछि चारैतिरबाट धुलो खस्रेर यहाँ ल्याएर खसालेको छ पानीले, त्यसले गर्दाखेरि चाहिँ यहाँ धुलो निकै उडिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी अझै अगाडितिर बढ्दैछौँ। यो खण्डको अन्डरपास हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। यहाँनिर चाहिँ भर्खर अन्डरपास खन्ने क्रममा चाहिँ यहाँनिर एउटा पोखरी रहेको छ। त्यो पोखरीको पानी पुरै यहाँनिर आएको थियो क्या, अहिले चाहिँ त्यो रोकिएको छ। यो पुरै ढलान गरिसकेपछि, आरसिसी ढलान भइसकेपछि यहाँसम्म चाहिँ कालोपत्र गरिएको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो खण्डसम्म चाहिँ कालोपत्र भएको छ। अनि उता माथिल्लो साइडमा चाहिँ सर्भिस लेनमा अहिले कामहरू चलिरहेका छन् यो खण्डमा। अनि जुन यो ठेकेदार कम्पनी रहेको छ, यो ठेकेदार कम्पनीको ठेकापट्टा चाहिँ ऊ त्यहाँ तलसम्म रहेको छ। हामी तलैसम्म त जाने छैनौँ, यहाँबाट फर्केर फेरि उता लाग्नेछौँ। तपाईँहरूलाई हामी झोलुङ्गे पुलबाट पनि त्यो खण्ड क्षेत्र हामी देखाउनेछौँ, के छ कस्तो छ कस्तो देखिएको छ भनेर। हुन त पानी पर्न धेरै नै सम्भावना रहेको छ, त्यही भएको कारणले गर्दा अलिक छिटो छरितो तरिकाले हामीले यहाँबाट भिडियो खिचेर जानेछौँ। यो चाहिँ सर्भिस लेन रहेको छ। हामी यो सर्भिस लेनबाट माथि उक्लिनेछौँ। माथि उक्लिसकेपछि हामी उतापट्टि गएर उता माथि झोलुङ्गे पुलतिर बढ्नेछौँ। खास चाहिँ यो अन्डरपास किन बनाइयो भन्दाखेरि चाहिँ यहाँनिर अलिकता जाम हुने भएको कारणले गर्दाखेरि चाहिँ अन्डरपास निर्माण गरिएको छ। अनि सँगसँगै यताबाट गाडी जाँदाखेरि चाहिँ उता माथि जान नपाउने, त्यहाँ माथि जाँदाखेरि चाहिँ त्यहाँनिर धेरै गाडीहरू जाममा पर्नुपर्ने त्यस्तो अवस्था भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर यो अन्डरपास निर्माण गरिएको छ। यसले गर्दाखेरि चाहिँ यहाँको जाम स्वाट्टै घटाएको छ। यो देख्न सकिन्छ, यस्तो रहेको छ अन्डरपास। अनि यो देख्न सक्नुहुन्छ साँगाको अन्डरपास यस्तो बनेको छ है। निकै नै राम्रो र निकै नै सुन्दर बनाइएको छ। हुन त अझै फिनिसिङ हुन बाँकी नै रहेको छ, धेरै कामहरू बाँकी रहेका छन्, तर अहिले यो अन्डरपास चाहिँ सञ्चालनमा आएको छ है। यस्तो रहेको छ अन्डरपास। यो सञ्चालनमा आइसकेपछि चाहिँ यो माथिल्लो जुन भाग रहेको छ, यो भागहरूमा पनि कामहरू गर्नुपर्ने रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट हेर्दा चाहिँ यस्तो किसिमको दृश्यहरू अवलोकन गर्न सकिन्छ। अनि सँगसँगै यो सञ्चालनमा आइसकेपछि जुन यो उतापट्टिको दुई लेनको बाटो रहेको छ, त्यो दुई लेनको बाटोमा चाहिँ अहिले कामहरू भइरहेका छन्। हामी अझै त्यो दुई लेनको बाटोमा हिँड्दै हिँड्दै भन्दा पनि बाइकै लिएर उता हामी जानेछौँ। अब जान्छ जाँदैन त्यो गाडी बाइक, हामी त्यो हेर्नेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो रहेको छ यस्तो।
यो चाहिँ भक्तपुर जिल्ला साइड सूर्यविनायक नगरपालिकाको साइडतिर जान्छ यो बाटो चाहिँ। भोलिको दिनमा चाहिँ यता माथि बनिसकेपछि जुन यतापट्टिबाट गाडीहरू गइरहेका छन् त्यो गाडीहरू चाहिँ माथिबाट हिँड्नेछन्। अहिले हालको लागि चाहिँ त्यहाँनिर कामहरू भइरहेका छन्, त्यही भएको कारणले गर्दा उतापट्टि चाहिँ गाडीहरू जान सक्दैन। तर हामी स्कुटर लिएर त्यहाँ जाने प्रयास गर्नेछौँ। अब जान्छ जाँदैन त्यो एकछिनपछि थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अब हामी त्यता झुलुङ्गे पुलतिर जाँदैछौँ। हेरौँ के छ कस्तो छ यो बाटोघाटोको अवस्था। यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। सम्भवतः अब यहाँ माथि जानको लागि बाटो अलिकता गाह्रै छ। यहाँनिर यसरी कामहरू गरिँदैछ, हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यो खण्डमा चाहिँ अहिले बक्स कलभर्ट निर्माण गर्ने कार्यहरू चलिरहेका छन्। हामी अलिकता अगाडि जानेछौँ, बाइक त जान जान्छ, गाडीहरू चाहिँ यहाँनिर जाँदैन। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट निर्माण गरिँदैछ है। यो खण्ड हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा सानो कुलो आउँदो रहेछ, खोला आउँदो रहेछ। त्यो खोलाको लागि भनेर यहाँनिर बक्स कलभर्ट निर्माण गरिँदैछ, यो हेर्न सकिन्छ। त्यसको लागि भनेर यहाँनिर बाटो पुरै क्लोज गरिएको छ। अहिले चाहिँ मान्छेहरू देखा पर्दैनन् किनभने सबैजना खाना खानको लागि जानुभएको छ। यहाँनिर यो बक्स कलभर्ट ढलान भइसकेपछि चाहिँ यहाँ माथिबाट फेरि पुरै माटोहरू ग्राभलहरू हालिसकेपछि यो फेरि सञ्चालनमा आउनेछ। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। सबैजना हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ यो खण्ड। यो चाहिँ साँगाको खण्ड रहेको छ है। हामीले अस्ति पनि आएर भनेका थियौँ, यो बर्खाको टाइममा चाहिँ यहाँबाट एउटा खोला रहेको छ, त्यो खोलाबाट निकै ठुलो भेल पनि आउँछ, के हुँदैछ भनेर भनेको थियौँ। यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट निर्माण हुँदैछ भनेर भन्नुभएको थियो। ठ्याक्कै हामी यहाँनिर आएका छौँ। यही नै रहेको छ बक्स कलभर्ट। अब यो खण्डमा आइसकेपछि तपाईँलाई मैले अघि नै भनेको थिएँ, यो खण्डमा चाहिँ पहिरो जोखिम क्षेत्र रहेको छ। माथिबाट नै स्टेबलाइजर वालहरू लाउनु पर्ने हुन्छ यो पहिरो नजाओस् भन्नको लागि। यहाँनिर हेर्न सकिन्छ, यस्तो रहेको छ। ठुलो पानी पर्दै भने यसरी पुरै त्यहाँको माटोहरू यसरी खस्ने गर्दछ यहाँनिर। अनि यतापट्टि खण्डमा चाहिँ रिटर्निङ वालहरू त उठाइएका छन् यो खण्डमा। अब यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ क्या। हामी त्यहाँबाट यसरी माथि जानेछौँ, माथिबाट हामी यहाँका दृश्यहरू पनि कैद गर्नेछौँ। पक्कै पनि सबैजनालाई भिडियो मनपर्नेछ भन्ने आशा रहेको छ। अहिले हालको लागि चाहिँ हामी साँगा क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ भने माथि साँगा झुलुङ्गे पुल पनि रहेको छ। त्यो झुलुङ्गे पुलमाथि गएर हामी तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अनि अब यता आइसकेपछि अर्को कुरा पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ। यहाँनिर चाहिँ केही भागमा ढलान गरे जस्तो देखिरहेको छु, बसको लागि रहेछ के अरे। यो चाहिँ बसहरू मान्छेहरूलाई चढाउनको लागि यहाँनिर यो बनाइएको रहेछ, यो देख्न सकिन्छ, यस्तो रहेको छ। यसरी ढलान गरिएको छ, राम्रो कुरा पनि हो किनभने बसहरूलाई मान्छे चढाउनको लागि चाहिँ ठाउँ पनि चाहिन्छ। सिधै बिच बाटोमा रोकिदियो भने फेरि त्यो राम्रो हुँदैन। हामी अझै अलिकता अगाडि जानेछौँ, अलिकता अगाडि गएर तपाईँलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अनि यता तलपट्टिको खण्ड हेर्न सक्नुहुन्छ। अहिले हामी माथिल्लो दुई लेन बाटोमा चढेर तपाईँलाई तल्लो दुई लेन बाटो देखिरहेका छौँ। यस्तो मजाको छ कि अझै माथिबाट हेर्नुपर्छ, यति मजाको देखिन्छ यो बाटो। गाडीहरू आइरहेका छन्, गइरहेका छन्, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो खालका दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ है। अहिले हालको लागि चाहिँ अस्ति मात्रै यहाँनिर तलपट्टिको साइडमा चाहिँ दुई लेनको बाटोमा कालोपत्र गरिएको थियो। अनि सँगसँगै कतिपयले चाहिँ मान्छे हिँड्नको लागि फुटपाथ पनि छैन भनेर भन्नुभएको थियो। फुटपाथ पनि छ नि, नभएको होइन, छ, फुटपाथ छ, तर त्यहाँनिर चाहिँ जुन ब्लकहरू हाल्नुपर्ने त्यो ब्लकहरू चाहिँ हालिएको छैन।
त्यो मात्रै कमी रहेको छ। फुटपाथ चाहिँ निकालिएको छ है, हामी तपाईँलाई देखाउन सक्छौँ यो खण्डबाट। अब हामी अगाडितिर बढ्नेछौँ। यहाँनिर तलपट्टिको सडक खण्ड त देखि नै हाल्नुभयो कस्तो छ के छ, गाडीहरू कसरी हिँडिरहेका छन् भनेर। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। माथिपट्टि पुरै आरसिसी वाल रहेको छ, अनि तलपट्टि चार लेन के अरे दुई लेनको बाटो रहेको छ। अनि त्यसपछि फेरि उतापट्टि यसरी फुटपाथहरू पनि निकालिएका छन्। अहिले हालको लागि चाहिँ यो दुई लेनको बाटोमा गाडीहरू गुड्न दिएको छ, अर्थात् यो बाटो चाहिँ सञ्चालनमा आएको छ। अनि यता माथिपट्टिको खण्डमा चाहिँ अझै बाँकी रहेको छ, कामहरू भइरहेका छन्। जस्तै ऊ त्यहाँनिर माथिल्लो अघि मैले भनेको थिएँ, त्यहाँनिर चाहिँ एउटा घर यस्तो जोखिममा बसिरहेको छ, त्यो घर चाहिँ माथि भट्काउने काम भइरहेको छ भनेर अघि भनेको थिएँ। त्यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। हामी तपाईँलाई जुम गरेर देखाउनेछौँ यहाँबाट। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू भइरहेका छन्। त्यहाँनिर चाहिँ 3-4 जना मान्छेहरू त्यहाँनिर कामहरू गरिराख्नु भएको छ। जुन गाबियन वाल लागेको थियो त्यो वालहरू निकाल्ने कामहरू भइरहेका छन्। अब हामी अलिकता अगाडि जानेछौँ, त्यसपछि हामी फेरि माथि झुलुङ्गे पुलतिर लाग्नेछौँ। अहिले हालको लागि यहाँनिर देख्न सकिन्छ बाटो यस्तो रहेको छ माथिल्लो साइड एरियामा, किनभने पानी परेको टाइममा चाहिँ यो माथिल्लो साइड एरियाको बाटोमा चाहिँ हिँड्नलाई एकदम जोखिम रहेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले माथिल्लो साइडमा चाहिँ पुरै ब्लक गरेर तलपट्टिको मात्रै बाटो खोलिएको छ। जसो तपाईँहरू यहाँनिर ढुङ्गाहरू देख्न सक्नुहुन्छ, यो सबै माथिबाट झरेको ढुङ्गाहरू रहेका छन्। यो खण्ड हेर्न सक्नुहुन्छ, सावधान पहिरो जोखिम क्षेत्र, सावधानपूर्वक जानु होला भनेर लेखिएको छ। आशिष कुमार वन्दना भगवती जेबी रहेको छ। यहाँनिर यस्तो रहेको छ भने यता माथिपट्टि चाहिँ कामहरू भइरहेका छन्। त्यहाँनिर देख्न सकिन्छ जुन तार जालीहरूमा ढुङ्गाहरू हालेर त्यहाँनिर वालहरू बनाइएका थिए, त्यो वालहरूलाई चाहिँ अहिले निकाल्ने कामहरू चलिरहेका छन् माथिबाट, किनभने त्यो गर्नै पर्छ। गरेन भने बर्खाको टाइममा चाहिँ त्यो माथिबाट सर्लकै तल यो घरै पुरै आउन सक्छ, सम्भावित क्षेत्र रहेको छ पहिरो जाने। अब हामी यहाँबाट फनक्क फर्केर हामी माथि झुलुङ्गे पुलमा जानेछौँ। झुलुङ्गे पुलबाट फेरि हामी तपाईँलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। माथिबाट चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो देखिन्छ यो खण्डमा। भोलिको दिनमा चाहिँ यो माथिल्लो साइड एरियाको पनि यो बाटो पनि कालोपत्रे गरिने हो भने चाहिँ यो बाटो यस्तो नमुना यस्तो राम्रो देखिनेछ, त्यति राम्रो बाटो रहेको छ कि यो। अहिले हामी साँगाको भाइरल पुलमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ झुलुङ्गे पुल रहेको छ साँगाको, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। हामी त्यो पुलमाथि चढेर तपाईँहरूलाई हामी तलपट्टिका बाटोको भिडियोहरू देखाउनेछौँ। सँगसँगै पहिला चाहिँ यो पुल तर्नको लागि पैसा लाग्थ्यो भने अहिले चाहिँ फ्रीमा छोडिएको छ, अर्थात् तपाईँहरूले अब यो पुल टर्नको लागि पैसा तिर्नु पर्दैन। अब यहाँनिर माथि आइसकेपछि यो खण्डको दृश्य हेर्न सक्नुहुन्छ। हामी माथिपट्टिबाट तपाईँलाई देखाइरहेको छौँ। यतापट्टि यो खण्ड चाहिँ भक्तपुर खण्ड रहेको छ, सूर्यविनायक नगरपालिका भने यतापट्टि गइसकेपछि ऊ त्यहाँ पर गइसकेपछि उतापट्टिबाट चाहिँ काभ्रे जिल्ला बनेपा नगरपालिका सुरु हुन्छ। हामी यो भाइरल झुलुङ्गे पुलबाट तपाईँलाई देखाइरहेका छौँ। अब यहाँनिरबाट हेर्न सक्नुहुन्छ यस्तो देखिन्छ है। भोलिको दिनमा माथिको दुई लेनको बाटो पनि कालोपत्रे भइसकेपछि झन् कति राम्रो देखिने होला। अझै सँगसँगै यहाँनिर पर्यटनहरू घुमघामका लागि भने धेरै नै आउनेछन् भोलिका दिनहरूमा। यसको भ्यूले गर्दाखेरि चाहिँ यहाँनिर देख्न सकिन्छ। हामी तपाईँहरूलाई भाइरल झुलुङ्गे पुल माथिबाट देखाइरहेका छौँ। अनि यतापट्टि महादेव मन्दिर रहेको छ, यहाँ माथि साँगाको महादेव मन्दिर रहेको छ। अनि यो खण्ड हेर्न सकिन्छ यस्तो रहेको छ।
निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। अहिले हामी निकै नै चर्चित र निकै नै भाइरल साँगा पुलमा आएर तपाईँलाई देखाइरहेका छौँ। अर्थात् यो साँगाको झुलुङ्गे पुल, जुन पहिला चाहिँ यहाँनिर 20 रुपियाँ टिकट लाग्ने गर्दथ्यो भने अहिले यहाँनिर टिकट फ्री गरिएको छ। अर्थात् पहिला सुरुमा चाहिँ यहाँनिर चाहिँ वारपार गर्नको लागि टिकट सिस्टम थियो भने अहिले चाहिँ त्यो हटाइएको छ। अनि सँगसँगै यहाँ तलपट्टिको खण्ड हेर्न सक्नुहुन्छ। तलपट्टिको खण्डमा दुई लेनको जुन बाटो रहेको छ त्यो बाटोलाई पिच गरिसकेपछि निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। सँगसँगै माथिल्लो साइड एरियामा पनि पिच गर्नको लागि तयारी त गरिएको छ, तर के छ भन्दाखेरि तपाईँको जुन यो माथिको डाँडाहरू रहेका छन् यो डाँडाहरू चाहिँ पुरै तल भाँसिने भएको कारणले गर्दा र अर्थात् जुन यो डाँडा रहेको छ यो डाँडा चाहिँ पहिरो जाने जोखिम भएको कारणले गर्दाखेरि चाहिँ पहिला सुरुमा त्यो सल्टाउनु पर्ने, त्यो अब त्यो जति पनि पहिरो जाने जोखिम क्षेत्र रहेका छन् त्यो पहिरोलाई चाहिँ रोकथाम गर्नुपर्ने, त्यसपछि बल्ल यो माथिल्लो कामहरू गर्ने भनेर भनिएको छ। यतापट्टि खण्ड पनि हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यो क्षेत्र पनि पर्यटनको लागि चाहिँ निकै नै महत्त्वपूर्ण क्षेत्र मानिन्छ। भोलिको दिनमा अझ यसलाई म्यानेजमेन्ट गर्दै जाने हो भने चाहिँ धेरै ठाउँबाट पर्यटकहरू घुम्नको लागि, रमाउनको लागि आउन सक्छन्। त्यही हिसाबले यहाँनिरको जुन व्यापारी अर्थात् व्यापारी भनिन्छ, व्यापारहरू धेरै नै हुने छन् भोलिका दिनहरूमा। यहाँको स्पेसली गरेर यो क्षेत्रमा जुन पाउहरू भयो, लप्सीका पाउहरू भयो, धेरै किसिमका पाउहरू यहाँनिर पाइन्छ। यहाँको विशेषता चाहिँ। अनि हामी यो भाइरल पुलमा तपाईँलाई देखाइरहेका छौँ भने यो भाइरल पुल यस्तो रहेको छ। धेरै भक्तालु जनहरू यहाँनिर महादेव मन्दिर दर्शनको लागि भनेर आउनु भएको छ। हुन त आज सोमबार दिन, सोमबारको दिनमा चाहिँ धेरै ठाउँबाट महादेव मन्दिरहरूमा आउने गर्दछन्। त्यसैको लागि भनेर, दर्शनको लागि भनेर यहाँनिर धेरै ठाउँबाट मान्छेहरू आउनु भएको छ। हुन त साउन महिना पनि लागिरहेको छ। साउनमा मान्छेहरू महादेव मन्दिरमा आउने त भइ नै हाल्छन्। अनि सँगसँगै यो बाटो त भइ नै हाल्यो, राम्रो रहेको छ, चिटिक्क बनाइएको छ। अनि सँगसँगै माथिल्लो दुई लेनको पनि बाटो निर्माण गरिँदैछ। अनि यतापट्टि छेउमा एउटा खोला, यो यहाँनिर हेर्न सक्नुहुन्छ, म देखाइदिन्छु। जुन यहाँ रहेको छ खोला रहेको छ, त्यो खोलाको लागि भनेर पनि कामहरू गरिएका छन्। त्यहाँनिर चाहिँ पलमवालहरू उठाइएका छन्। अनि यो मन्दिर हेर्न सक्नुहुन्छ, यो चाहिँ मन्दिर हो है, गणेश मन्दिर रहेको छ। यो गणेश मन्दिरलाई चाहिँ संरक्षण गर्नुपर्ने अवस्था मैले देखिरहेको छु। मान्छेहरू कोही गएको देखेको छैन। त्यहाँनिर चाहिँ सरसफाइ गर्नुपर्ने अनि सँगसँगै त्यहाँनिर चाहिँ अरू क्षेत्रहरूलाई पनि अलिकता सफा क्लिन राख्नुपर्ने अवस्था मैले देखेको छु। मन्दिर चाहिँ निकै नै राम्रो र निकै नै पुरानो रहेको छ। यो हेर्न सकिन्छ, यस्तो रहेको छ। अहिले हामी तपाईँहरूलाई माथि झुलुङ्गे पुलबाट यहाँको खण्डहरू देखाइरहेका छौँ, के छ कस्तो छ अवस्था हामी त्यसका दृश्यहरू देखाइरहेका छौँ भने अहिले हामी भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका क्षेत्रमा आएर, साँगा क्षेत्रमा आएर तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराइराखेका छौँ झुलुङ्गे पुल माथिबाट। अब होप गरौँ पुरातात्विक सम्पदाले चाहिँ यसको विषयमा चाहिँ अलिकता राम्रोसँग टेकेर गरेर अथवा यसलाई संरक्षण कसरी गर्न सकिन्छ त्यो विषयमा कुराकानी गरेर त्यसलाई चाहिँ अलिकता संरक्षित तरिकाले त्यहाँनिर सरसफाइ गर्ने हो भने चाहिँ यो मन्दिरमा पनि भक्तजनहरू आउनेको भिड लाग्न सक्छ। माथिबाट हेर्दा चाहिँ निकै नै सुन्दर रहेको छ है, यो हेर्न सक्नुहुन्छ। अनि सँगसँगै हामी आजको भिडियो चाहिँ यहीँ नै टुङ्गाउन चाहन्छौँ। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।